बरु ऊ एउटा चाहिँ झाडु लाएर ऊ बाँच्न तयार हुन्छ, साग बेचेर आलु बेचेर त्यो खालको जीवनयापन गरिरहनु भएको छ साथीहरूले। तर ऊ बरु पानी पिएर बाँच्न बाध्य हुन्छ। हिजो पानी नखाइ त लडी, हिजो पानी नखाइ त हिँडी, आज बरु पानी अन्न खानुको साटो बरु पानी मात्रै खाएर बाँच्न तयार हुन्छ। बरु उसले चाहिँ यो समाजमा टिक्नै सकेन, बाँच्नै सकेन, ऊ चाहिँ सबैतिरबाट चाहिँ उपेक्षित भएर चाहिँ ऊ दर्दनाक स्थितिमा पऱ्यो भनेदेखि ऊ देह व्यापार गर्नु भन्दाखेरि बरु ऊ पासो लाएर मर्न तयार हुन्छ, ऊ विष सेवन गरेर मर्न तयार हुन्छ, ऊ चाहिँ आत्मघाती हुन तयार हुन्छ। तर कहिले पनि हिजो जनयुद्ध लडेर आएको महिला त्यस्ता निच ठाउँमा चुक्न तयार हुँदैनन्। प्रकाश सपुत नामको कपुतले के गरेका छन् भनेदेखि माओवादी जनयुद्धलाई बदनाम गर्नको लागि चाहिँ, नेपाली महिलाहरूलाई बदनाम गर्नको लागि, सिद्ध्याउनको लागि चाहिँ उनले चाहिँ जनयुद्ध लडेको महिला त्यहाँ गएर चाहिँ ऊ बन्दी जीवन बिताई, नारकीय जीवन बिताई भने जस्तो त्यो खालको चाहिँ देखाउनु भएको छ। चैते हरोटे भरोटेतिर म जान्न, जो सच्चा जनयुद्ध लडेको महिला छ, त्यो सच्चा जनयुद्धमा लडेको महिला, सच्चा चाहिँ जनयुद्धमा दुःख पाएको महिला छ, पीडा पाएको महिला छ, जो यातना पीडित महिला छ, जो जिउँदो शहीद छ, जो नापेको जीवन बिताएर आएको महिला छ, त्यो महिला पार्टीबाट पनि उपेक्षित भएको छ, त्यो महिला राज्यबाट पनि उपेक्षित भएको छ। तपाईँ जस्ता चाहिँ कलाकार, पत्रकार, साहित्यकार जस्ता कारहरूले पनि अनि जनयुद्ध लडेका महिलाहरूलाई उपेक्षा गर्ने नङ्ग्याउनु भएको छ, नाङ्गो पार्नु भएको छ। कसैसँग कमिसन खाने नाममा, कसैबाट चाहिँ भुँडी भर्ने नाममा, बाँच्ने नाममा। ए बाबा, प्रकाश सपुत नामको कपुत, तपाईँ बाँच्न पाउनु भएन भनेदेखि, तपाईँलाई खान पुगेन भनेदेखि भन्नुहोस्, तपाईँलाई बचाउनको लागि, तपाईँलाई तपाईँको जीवको पार्नको लागि कचौरा लिएर हामी चाहिँ भिख माग्न तयार छौँ कि जनयुद्ध लडेका महिलाहरू के।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग सर्वहारा कम्युनिस्ट पार्टी माओवादीकी राष्ट्रिय अध्यक्ष भावना विद्रोहीजी हाम्रो साथ हुनुहुन्छ। भावनाजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। मलाई पनि।
प्रकाश सपुतको गीतले त निकै तहल्का पिट्यो नि भावनाजी। यो छ नि, विशेष गरी माओवादी जनयुद्ध लडेकाहरूको बारेमा बनाइएको यो गीतको चाहिँ आलोचना पनि समर्थन पनि उत्तिकै व्यापक भएको छ। तर माओवादी पक्षले चाहिँ जनयुद्धलाई गिजोल्नको लागि यो गीत बाहिर ल्याइयो भन्ने आशयले चाहिँ यसको विरोध गरिरहेका छन्। भावनाजीले चाहिँ कुन हिसाबले हेर्नुहुन्छ यसलाई?
यसलाई हेर्दाखेरि माओवादी जनयुद्ध लडेका महिला अथवा माओवादी जनयुद्ध लडेका महिला पुरुष सबै खाले योद्धाहरूलाई एउटा साङ्गीतिक हमला त भएको छ, तर सँगसँगै यसले चाहिँ आम नेपाली महिलाहरूकै, आम नेपाली पुरुषहरूकै के अरे चाहिँ मर्ममा साङ्गीतिक आक्रमण गरेको भन्ने बुझिन्छ। जबकि त्यहाँ के देखाइएको छ भनेदेखि यो गीत सरासर तपाईँको चाहिँ माओवादी जनयुद्धलाई सिद्ध्याउने, माओवादी जनयुद्धलाई बदनाम गर्ने, माओवादी जनयुद्ध कसरी बेठीको भनेर चाहिँ चरितार्थ गर्नको लागि प्रकाश सपुत होइन, प्रकाश कपुतले चाहिँ कतैबाट परिचालित भएर, कतैबाट सञ्चालित भएर कसैले चाहिँ प्रकाश सपुत नामको प्रकाश कपुतलाई चाहिँ यहाँ चाहिँ लाखौँ लाख अरबौँ अरबौँ रुपियाँ चाहिँ पैसा खर्च गरेर कमिसन खुवाएर माओवादी आन्दोलन बदनाम गर्ने, माओवादी जनयुद्ध लडेका चाहिँ महिलाहरूको चाहिँ बदनाम गर्ने त्यो खालको चाहिँ धैर्य बोकेर चाहिँ यो गीत बनाएको जस्तो देखिन्छ।
होइन, तपाईँको माओवादी पक्षकै भनौँ न पूर्व माओवादी डाक्टर बाबुराम भट्टराई भनौँ न, पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले त यो गीतको फेरि ठिकै हो, यसको विरोध गर्नुपर्ने तुक छैन भन्नुभएको छ त।
डाक्टर बाबुराम भट्टराई यस्ता खराब मान्छे हुन्। अब यी मान्छेलाई दुनियाँ नेपाली जनताले चाहिँ पुरै चाहिँ यिनको तारिफ गर्छन्, यिनको कुरा पत्याइदिन्छन्। यही त छ विडम्बना यो देशका बौद्धिक अपराधीहरू। बाबुराम भट्टराईलाई म बौद्धिक अपराधी भन्छु। हुन त त्यति बेला तत्कालीन जनयुद्धकालमा दोस्रो नेताको रूपमा चाहिँ स्थापित गरियो, एउटा चाहिँ PhD holder, एउटा इन्जिनियर भनेर लाटो देशको गाँडो तन्नेरी बनाइयो। अनि चाहिँ जो लाटो देशको गाँडो तन्नेरी देखेर चाहिँ सारा मान्छेलाई चाहिँ भ्रम सिर्जना गराइयो। यस्तो मान्छे चाहिँ माओवादी नेताको, माओवादी आन्दोलनको चाहिँ दोस्रो नेता छ भनेर त्यही गलत भएछ कि त्यहीँ ठिक भएछ। म त अहिले चाहिँ त्यति बेला जनयुद्ध सुरु गर्दाखेरि का चाहिँ 15 जना संस्थापक नेता छन् नि, ती 15 जना संस्थापक नेताहरूलाई ठोक्छु के म। हामी त संस्थापक केन्द्रीय नेतामा परेनौँ, हामी त चाहिँ संस्थापक कार्यकर्तामा परेका थियौँ।
तपाईँहरूले किन त्यस्तो मान्छेलाई चाहिँ सेकेन्ड नेता बनाउनु भयो, किन स्थापित गर्नुभयो, किन एउटा चाहिँ खुला मोर्चाको जिम्मेवारी दिनुभयो? तपाईँहरूले त्यति बेला चाहिँ आलोक मार्ने ठाउँमा यिनलाई किन मार्न सक्नु भएन? यो देशका डाक्टर बाबुराम भट्टराई भनेको यो देशका चाहिँ बौद्धिक अपराधी हुन्, बौद्धिक दलाल हुन् र चाहिँ यो देशका बौद्धिक दलाल, बौद्धिक अपराधीहरूलाई लाइन लाएर दर्जनौँ बौद्धिक अपराधी, बौद्धिक दलालहरूलाई मारियो, गोली हानियो भने मात्रै यो देशमा चाहिँ सुशासन, समृद्धि, राष्ट्र स्वाधीनताको रक्षा, तपाईँको चाहिँ जति पनि चाहिँ देशभक्ति आन्दोलन स्थापित हुने कुरो छ, जति पनि चाहिँ राष्ट्र स्वाधीनता स्थापित हुनेछ, अहिलेसम्मका परिवर्तनका उपलब्धिहरू चाहिँ संस्थागत हुने कुरा छ, अनि मात्रै हुन्छ। यस्ता बौद्धिक अपराधी, बौद्धिक दलालहरू चाहिँ पालेर चाहिँ यो देशले सुख पाउँछ, यो देशका आम नेपाली जनताले सुख पाउँछन्? त्यस अर्थले चाहिँ डाक्टर बाबुराम भट्टराई यो केसमा पनि चाहिँ बौद्धिक अपराधी हुन् के, तिनलाई लाज छैन।
अब यो गीतमा होइन, तपाईँ आफै पनि जनयुद्धको एउटा स्टेक होल्डर होइन, तपाईँले पनि धेरै दुःखहरू पाउनु भएको छ। भैरवनाथ गढमा बस्दाखेरि पाएको यातनाको विषयमा त हामीले एउटा बहस नै तपाईँको चलाएका थियौँ होइन, त्यो दर्दनाक यातनाको तपाईँ आफै एउटा हिस्सेदार होइन। जनयुद्धलाई यो गीतले कसरी गिजोलेको छ होइन, यो गीतले देखाउन खोजेको के थियो होइन, तपाईँहरूलाई चित्त नबुझेको पोइन्ट कहाँ हो?
तपाईँको यो गीतको सर्लक्क भावनामा बगेर त्यसको कथावस्तु नबुझिकन त्यत्तिकै भावना बगेर त्यत्तिकै चाहिँ सङ्गीतमय भएर सुन्दाखेरि ठिक हो कि जस्तो सुनिन्छ। तर हामी एउटा वैचारिक मान्छे, हामी एउटा चाहिँ राष्ट्रप्रेमी मान्छे, देशभक्त मान्छे, अहिलेसम्मका परिवर्तनकारी आन्दोलनलाई आत्मसात गर्ने मान्छेले त के बुझ्नुपर्छ भनेदेखि हामी एउटा सङ्गीतमा बग्ने एउटा चाहिँ भावुक नागरिक मात्रै होइन नि त, हामी त एउटा वैचारिक मान्छे हौँ, हामी चाहिँ एउटा देशभक्त सिपाही हौँ, एउटा चाहिँ देशभक्त योद्धा हौँ। हो, एउटा देशभक्त योद्धाले, देशभक्त सिपाहीले, एउटा चाहिँ वीर नेपालीले कहाँ बसेर हेर्नुपर्छ भन्दाखेरि त्यो गीतको कथावस्तुमा टेकेर, त्यो गीतको वर्ग धरातलमा टेकेर हेर्नुपर्छ। त्यो गीतको धरातलमा टेकेर हेर्दाखेरि के छ भनेदेखि पुरै माओवादी आन्दोलनलाई सिद्ध्याउन, माओवादी जनयुद्धलाई सिद्ध्याउन सुरुवात गरिएको छ। तपाईँको हेर्नुहोस् त, हामी यो भिडियो सुनेर यति भावविरल भएको छौँ, यति भाव स्तब्ध भएको छौँ, यति मर्माहत भएको छौँ। फेरि त्यो अर्थले होइन कि यो गीत मन परेर होइन, यो गीत मन परेर चाहिँ यसको चाहिँ भावमा चुर्लुम्म डुबेर चाहिँ हामी भावुक भएका होइनौँ। यो गीतको कथावस्तु कति खराब छ, यो गीतको कथावस्तु कति दर्दनाक छ, कति नीच छ, कति घातक छ भन्ने हिसाबले हो।
अनि त्यो त वास्तविकता हो भनिरहेका छन् नि त, वास्तविकता हो रे त। जनयुद्ध लडेका धेरै सिपाहीहरू अहिले नारकीय जीवन बिताइरहेका छन् भनेको छ। त्यो हिसाबले अब त्यहाँ चाहिँ एउटा देह व्यापारको प्रसङ्गलाई लिएर चाहिँ यसलाई विवादमा ल्याइयो होइन, वास्तविकता के हो भावनाजीले आज बताइदिनुहोस् न।
तपाईँको हिजो जनयुद्ध लड्दाखेरि नि हामीलाई जति जोखिम थियो अहिले जोखिम छैन होला। हामीले त्यति बेला भिन्न सङ्घर्ष गऱ्यौँ, अहिले भिन्न सङ्घर्ष गरिरहेका छौँ। सङ्घर्षको रूप मात्रै चेन्ज भएको छ, तर सङ्घर्ष गर्न हामीले छोडेका छैनौँ। हिजो एक खाले आन्दोलन गर्थ्यौँ, आज अर्को खाले आन्दोलन गरिरहेका छौँ, त्यो आफ्नो ठाउँमा छ। तर हिजोको दिन भनेको हाम्रो यति जोखिमपूर्ण दिन हो, यति चाहिँ खुकुरीमा धार राखेको दिन हो। जति बेला हामी पानी पिउन सक्दैनथ्यौँ, पानी पिउन पाउँदैनथ्यौँ, भात खाने त परै जाओस्, जति बेला पानी पिउन पाउँदैनथ्यौँ, जति बेला भात खान पाउँदैनथ्यौँ, जति बेला चाहिँ आफूलाई मन लागेको कुरा पढ्न पाउँदैनथ्यौँ, जति बेला निदाउन पाउँदैनथ्यौँ, छुस्सो गर्दाखेरि पनि निन्द्रा खुल्थ्यो। त्यत्र अनगिन्ती कैयौँ वर्षहरू हामी चाहिँ पानी भन्दाखेरि पानी पनि खान नपाउने, एउटा चाहिँ भने बेला भात पनि खान नपाउने, भने बेला आनन्दले सुत्न पनि नपाउने, जति बेला पनि आँखा मिचेर चाहिँ हिँड्नुपर्ने, त्यो खालको कन्डिसनबाट, त्यो परिस्थितिबाट चाहिँ आयो। खुकुरीलाई, जीवनलाई खुकुरीको धारमा राखेर आफन्त भन्न पाएनौँ होइन, के अरे चाहिँ विवाहित महिलाले चाहिँ आफ्नो श्रीमान भन्न पाएन, छोराछोरी भन्न पाएन, हामी अविवाहितहरूले चाहिँ आफ्नो घर आमा भन्न पाएनौँ होइन, आफ्नो आफन्तहरू चाहिँ अरू भन्न पाएनौँ। भनिसकेपछि आज त के छ, आज हामी आन्दोलनमा पनि छौँ, आज देशभक्ति आन्दोलनमा हामी लागेका छौँ, हाम्रो त्यही खालको सङ्घर्ष छ, पीडा छ, हामी उपेक्षित छौँ। तर त्यसको मतलब हिजोको जस्तो चाहिँ दर्दनाक स्थिति त छैन नि। हामीले चाहेको बेलामा हामीले आफन्तहरू भेट्न पाउँछौँ, चाहेको बेला चाहिँ हामीले चाहिँ जति पनि कुराहरू बोल्न पाउँछौँ। अहिले खुलेआम अब तपाईँसँग चाहिँ निर्धक्क भएर चाहिँ आफ्नो अभिव्यक्ति मैले पोखिरहेको छु। त्यसपछि चाहिँ भनेको बेला निदाउन पाउँछौँ, भनेको बेला चाहिँ दुःख सुख चाहिँ के अब चाहिँ सत्तासीनहरूले चाहिँ मिठो खालान्, हामीले चाहिँ अपनो स्वास्थ्यकर भए पनि यहाँ नेपाली खाना खान पाउँछौँ। अहिले के छ भनेपछि यो स्थितिमा आएर चाहिँ जनयुद्ध लडेका महिलाहरूले चाहिँ अब चाहिँ यो गर्नुपर्छ म भन्दिनँ।
होइन, तर पनि के
जनयुद्ध लडेका महिलाहरू यस्ता इस्पात हुन्, तपाईँको चाहिँ बरु ऊ एउटा चाहिँ झाडु लाएर ऊ बाँच्न तयार हुन्छ, ऊ एउटा चाहिँ बरु चाहिँ साग बेचेर आलु बेचेर त्यो खालको जीवनयापन गरिरहनु भएको छ साथीहरूले, होइन? तर ऊ बरु पानी पिएर बाँच्न बाध्य हुन्छ। हिजो पानी नखाइ त लडी, हिजो पानी नखाइ त हिँडी, आज बरु पानी अन्न खानुको साटो बरु पानी मात्रै खाएर बाँच्न तयार हुन्छ। बरु उसले चाहिँ यो समाजमा टिक्नै सकेन, बाँच्नै सकेन, ऊ चाहिँ सबैतिरबाट चाहिँ उपेक्षित भएर चाहिँ ऊ दर्दनाक स्थितिमा पऱ्यो भनेदेखि ऊ देह व्यापार गर्नु भन्दाखेरि बरु ऊ पासो लाएर मर्न तयार हुन्छ, ऊ विष सेवन गरेर मर्न तयार हुन्छ, ऊ चाहिँ आत्मघाती हुन तयार हुन्छ। तर कहिल्यै पनि हिजो जनयुद्ध लडेर आएको महिला त्यस्ता निच ठाउँमा चुक्न तयार हुँदैनन्। त्यो भिडियोमा के देखाइएको छ भनेदेखि तपाईँको चाहिँ एउटा जनयुद्ध लडेकी महिला, गोली लागेकी महिला विदेशिन बाध्य भए हुन्छ। अनि विदेशिन बाध्य भइसकेपछि अनि त्यहाँ एउटा चाहिँ नारकीय जीवन, एउटा चाहिँ बन्दी जीवन बिताएको हुन्छ, होइन? त्यो खालको देखाइएको हुन्छ। हो, त्यो ठाउँमा बरु आम नेपाली महिलाहरूको परिस्थिति यस्तो छ है, आम नेपाली महिलाहरूको अवस्था यस्तो छ है भनेर देखाएको भएदेखि ठिक हुन्थ्यो नि त। बरु
होइन, तर एकछिन है, म यसमा एउटा कुरा जोडेँ। जस्तो प्रकाश सपुतले जे कुरा पस्किनु भयो मैले त्यसको विरोध चाहिँ गरिनँ, होइन, मैले त्यसको समर्थनै गरेँ। तर यसलाई माओवादी आन्दोलनलाई जोडेर अथवा जनयुद्धलाई जोडेर चाहिँ जुन हिसाबले देखाइयो नि, यहाँले भने जस्तै जनयुद्ध लडेका महिलाहरू मात्रै विदेशमा गएर नारकीय जीवन जिउन बाध्य छैन नि त। जनयुद्ध नलडेका पनि हजारौँ लाखौँ महिलाहरू त्यहाँ गएर यस्तो जीवन जिउन बाध्य छन्।
हो तपाईँको हो त्यही त मलाई पनि लागेको त्यही हो कि अचम्म कि तपाईँको त्यो ठाउँमा
यो कुरा चाहिँ किन कसैले उठाउँदैन? जनयुद्ध लडेका त केही थान केही हजार होला होइन, जनयुद्ध नलडेका त लाखौँ महिलाहरू नारकीय जीवन बिताएका छन् नि।
होइन तपाईँको जनयुद्ध नलडेका महिलाहरू लाखौँ नारकीय जीवन बिताएका छन्, बरु जनयुद्ध नलडेका महिलाहरू विदेशिएका छन्। जनयुद्ध लडेका महिलाहरू त मलाई त्यति थाहा छैन, एकाध रूपमा काहीँ अपवादको रूपमा फाटाफुट्टा देखिएका होलान्, आफ्नो ठाउँमा छ। हो, त्यसर्थले बरु चाहिँ आम नेपाली महिलाहरूको चाहिँ स्थिति बरु त्यस्तो छ नि त। विदेशीका महिलाहरूको, आम नेपाली विदेशीका महिलाहरूले त्यो खालको चाहिँ नारकीय बन्दी जीवन बिताउनु परेको छ नि त। बरु आम नेपाली महिलाहरूको दर्दनाक स्थिति यस्तो छ है भनेर देखाएको भएदेखि प्रकाश सपुतलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय चलचित्र अवार्ड दिनुपर्छ भनेर हामी बरु चाहिँ सिफारिस गर्थ्यौँ, हामी बरु पुस गर्थ्यौँ नि त। तर चाहिँ प्रकाश सपुत नामको कपुतले के गरिरहेका छन् भनेदेखि माओवादी जनयुद्धलाई बदनाम गर्नको लागि चाहिँ, माओवादी चाहिँ नेपाली महिलाहरूलाई बदनाम गर्नको लागि, सिद्ध्याउनको लागि चाहिँ उनले चाहिँ जनयुद्ध लडेको महिला त्यहाँ गएर चाहिँ ऊ बन्दी जीवन बिताई, नारकीय जीवन बिताई भने जस्तो त्यो खालको चाहिँ देखाउनु भएको छ। र म के भन्छु भनेदेखि प्रकाश सपुतलाई तपाईँले एकदम जे गर्नु तपाईँ बेठिक गर्नुभयो। तपाईँलाई म हिजोसम्म एउटा वीर नेपाली नागरिक हो, एउटा चाहिँ वीर नेपाली एउटा चाहिँ कलाकार हो भन्ने हिसाबले हेर्थेँ। तर अब म तपाईँलाई यति घृणा गर्छु, मैले मात्रै होइन, आम जनयुद्ध लडेका महिलाहरू, आम तपाईँको चाहिँ नेपाली महिलाहरूले यति घृणा गर्छौँ हामी तपाईँलाई। तपाईँले त्यस्तो गर्यो, जबकि जनयुद्ध लडेको महिला साँच्चै सच्चा जनयुद्ध लडेको महिला, यी चैते हरोटे भरोटेतिर म जान्न, जो सच्चा जनयुद्ध लडेको महिला छ त्यो सच्चा जनयुद्धमा लडेको महिला, सच्चा चाहिँ जनयुद्धमा दुःख पाएको महिला छ, पीडा पाएको महिला छ, जो यातना पीडित महिला छ, जो जिउँदो शहीद छ, जो नापेको जीवन बिताएर आएको महिला छ, त्यो महिला पार्टीबाट पनि उपेक्षित भएको छ, त्यो महिला राज्यबाट पनि उपेक्षित भएको छ। अनि प्रकाश सपुत नामको कपुत तपाईँहरू जस्ता यो देशका चाहिँ कलाकार भनेको गहना हुन्, तपाईँ जस्ता चाहिँ कलाकार, पत्रकार, साहित्यकार जस्ता कारहरूले पनि अनि जनयुद्ध लडेका महिलाहरूलाई उपेक्षा गर्ने, तपाईँहरूले त चाहिँ यो जति पनि साहित्यकार, कलाकार, पत्रकारहरूले त चाहिँ जनयुद्ध लडेका चाहिँ सच्चा चाहिँ सपुत, वीर, क्रान्तिकारी योद्धा महिलाहरूले दुःख पाएका छन्। यिनीहरूलाई चाहिँ पार्टीले पनि उपेक्षा गरेको छ, राज्यले पनि उपेक्षा गरेको छ। यिनीहरूको चहराएको घाउमा मलमपट्टि लाउनुपर्छ, होइन, यिनीहरूको पक्षमा लाग्नुपर्छ भनेर पो तपाईँले त्यसो गर्नुपर्छ। तर तपाईँले त उल्टो चाहिँ जनयुद्ध लडेर आएका महिलाहरूलाई नङ्ग्याउनु भएको छ, नाङ्गो पार्नु भएको छ। कसैसँग कमिसन खाने नाममा, कसैबाट चाहिँ भुँडी भर्ने नाममा, बाँच्ने नाममा। ए बाबा, प्रकाश सपुत नामको कपुत, तपाईँ बाँच्न पाउनु भएन भनेदेखि, तपाईँलाई खान पुगेन भनेदेखि भन्नुहोस्, तपाईँलाई बचाउनको लागि, तपाईँलाई तपाईँको जीवको पार्नको लागि कचौरा लिएर हामी चाहिँ भिख माग्न तयार छौँ कि जनयुद्ध लडेका महिलाहरू के तपाईँको भुँडी भराइदिनको लागि, तपाईँलाई चाहिँ जीवको पार्जन गर्नको लागि। तर तपाईँले भुँडी भर्नको लागि, जीवको पार्जन गर्नको लागि भोलि तपाईँ मरेर जाँदा तपाईँको आर्यघाटमा त्यो कमिसन लिएर जानुहुन्न। तसर्थ तपाईँले चाहिँ आफ्नो भुँडी भर्नको लागि कमिसन खाएर माओवादी जनयुद्धलाई सिद्ध्याउनको लागि, माओवादी जनयुद्धका चाहिँ महिलाहरूलाई नङ्ग्याउनको लागि तपाईँले यो कतैबाट चाहिँ सञ्चालित परिचालित भएर अनि चाहिँ लाखौँ करोडौँ डलर खाएर तपाईँले चाहिँ यस्तो चाहिँ कमिसन खोरी हुनुभयो। यो किमार्थ तपाईँको लागि ठिक छैन। तपाईँ हामी जस्ता जनयुद्ध लडेका सच्चा जिउँदोसहित सच्चा चाहिँ योद्धा, सच्चा चाहिँ एउटा चाहिँ साँच्चै चाहिँ पार्टीबाट उपेक्षित भएर हामी घायल भइरहेको छौँ, राज्यबाट उपेक्षित भएर चाहिँ हामी चाहिँ घायल भइरहेको छौँ। हामीलाई चाहिँ सर्वपक्ष चाहिँ टेन्सन छ। हो, यो बिचमा हाम्रो आँसु प्रकाश सपुत नामको कपुत, हाम्रो आँसु तपाईँलाई लाग्छ, हाम्रो आँसुले तपाईँ भस्म खरानी हुनुहुन्छ, हाम्रो आँसुले तपाईँ सिद्धिनुहुन्छ, तपाईँ नसिद्धि सुखै छैन, तपाईँ त्यस्तो अपराध गर्नुहुन्छ, तपाईँको घरमा छोरीबेटी छ कि छैन, त्यस्तो खालको अपराध गर्ने तपाईँले त्यो ठाउँमा आम नेपाली महिलाहरूको चाहिँ दर्दनाक स्थिति छ भनेर देखाइदिएको भएदेखि कति जाति हुन्थ्यो। र सँगसँगै म के पनि जोड्छु भनेदेखि त्यहाँ के पनि देखाइएको छ भनेदेखि एउटा तपाईँको जनयुद्ध लडेको पुरुष, जनयुद्ध लडेको पुरुष अनि चाहिँ अर्को चाहिँ कल गर्ल्स, अर्को चाहिँ एउटा वेश्यावृत्ति गर्ने आइमाईको ढोका ढकढकाउन गएको त्यो खालको कथा पनि त्यहाँ देखाइएको छ कि। आम नेपाली जनताहरूलाई म के प्रश्न पार्न सक्छु भने, आम नेपाली जनसमुदायले के प्रश्न पार्न सक्छु भने, ए प्रकाश नामको कपुत हो, माओवादी जनयुद्ध लडेका पुरुष साथीहरूले चाहिँ हो ठिक छ चाहिँ सांस्कृतिक विचलित भएर उनीहरूले दुईवटा विवाह गरेका छन् होला, गरे, बरु सिधै दुईवटा विवाह गरे, बरु सिधै कसैसँग चाहिँ व्यक्तिगत सम्बन्ध राख्ने, पर्सनल एउटा चाहिँ गर्लफ्रेन्डको नाता राख्ने, पर्सनल एउटा चाहिँ आफ्नो चाहिँ नजिकको साथी बनाउने, त्यो आफ्नो ठाउँ होला, त्यो आफ्नो ठाउँमा होला। त्यो त चाहिँ घटनाक्रमले देखाएको छ नि त, हिजो सभामुख घटनाक्रमले त त्यो खालको होला, त्यो खालको त छ। र चाहिँ दोस्रो विवाह गरेको पनि त चाहिँ हेमन्त प्रकाश ओली लगायतका चाहिँ नेताहरूले गरेको, रविन्द्र श्रेष्ठहरूले गरेको त्यो खालको त छ नि त, दोस्रो विवाह गरेको, साइडमा गर्लफ्रेन्ड राखेको त्यो त छ नि त। तर प्लिज एउटा जनयुद्ध लडेको पुरुष कोही पनि चाहिँ के अरे चाहिँ कल गर्ल्सले बोलाउँदा जाने, अनि त्यसपछि उसँग गएर दुःख सुखको कुरा गर्ने, अनि त्यसपछि उसको ढोका ढकढक्याउने, अनि रत्नपार्कमा कुन चाहिँ चाहिँ आइमाई उभिएको छ चाहिँ कोट्याउन जाने, जिस्काउन जाने, त्यो किमार्थ गर्दैन, त्यो पक्का गर्दैन, त्यो 100 ओभर गर्दैन कि, त्यो गर्दै गर्दैन। तपाईँले के को मनगणतिको कुरा गर्नुभयो र चाहिँ फेरि चाहिँ कोबाट साँच्चै तपाईँको चाहिँ यो स्टेप स्टेपमा, स्टेप स्टेपमा म तपाईँको सङ्गीततिर जान्न, तपाईँको सङ्गीत धुन बडा मिठो छ, बडा आनन्द लाग्छ, तपाईँको चाहिँ धुनमा मात्रै सङ्गीतमा मात्रै बग्ने हो भनेदेखि पुरै बगिन्छ, तर अह म त्यस्तो बग्दिनँ, म त त्यसको कथावस्तुमा टेक्छु, म त्यसको धरातलमा टेक्छु। त्यो त्यसको कथावस्तुमा धरातलमा टेकेर हेर्दाखेरि तपाईँले सिङ्गो जनयुद्धलाई सिद्ध्याउनको लागि, सिङ्गो जनयुद्धलाई माटोमा मिलाउनको लागि, सिङ्गो जनयुद्ध लडेका महिलालाई साँच्चै धुलिचोट खरानी पार्नको लागि तपाईँले चाहिँ नङ्ग्याउनु भएको छ। त्यो त्यसले गर्दाखेरि तपाईँ आफै नङ्गिनुहुन्छ। र अब तपाईँको नाम हामीले प्रकाश सपुत होइन, प्रकाश कपुतमा हामीले चाहिँ परिणत गरेका छौँ होइन।
जस्तो प्रकाश सपुतले त्यो गीतमा नि जनयुद्ध लडेको एउटा चेली चाहिँ बाध्य भएर विदेश जानु पर्यो र विदेशमा नारकीय जीवन बिताउनु पर्यो भन्ने कुरा देखाएका छन् होइन, त्यो मार्मिक ढङ्गले प्रस्तुत पनि गरेका छन्। तपाईँले त्यसलाई इन्कार गरिसक्नुभयो होइन। अर्को कुरा चाहिँ यो देशलाई खोक्रो बनाएर 46 सालदेखि यता यो देशलाई खोक्रो बनाएर यही देशभित्रै वेश्यावृत्ति गर्न बाध्य बनाउने हजारौँ नेपाली चेलीहरू त यही काठमाडौँ सहरमा छन् नि। मलाई अस्ति एकजना प्राडाले भन्नुभएको छ, डक्टरले, चिकित्सक डक्टरले समेत भन्नुभएको छ, काठमाडौँका गल्ली गल्लीमा ब्रथेल्सहरू छ, वेश्यालय छ भनेर उहाँले बोल्नु भएको छ। त्यो विषयमा चाहिँ प्रकाश सपुतको आँखा किन जाँदैन? उहाँलाई पट्टी लागेको छ?
हो हो, त्यही त भन्छु त। बरु उहाँले चाहिँ आम नेपाली महिलाहरूको कन्डिसन यस्तो छ, यहाँ हाम्रो देशमा बेरोजगार छ, हो हो हाम्रो हो हो नि त, हो हाम्रो देशमा बेरोजगार छ,
होइन, देशभित्रै वेश्यावृत्ति छैन, विदेशमा मात्रै छ, विदेशमा मात्रै छ। काठमाडौँको गल्ली गल्लीमा वेश्यालय छ भनेर मलाई पुरुष हाम्रो डक्टरले प्राडाले बोल्नु भएको छ।
हो नि त, हो नि त। तपाईँको उहाँले चाहिँ यो गर्नुको साटो चाहिँ हाम्रो देशमा व्याप्त बेरोजगार छ, रोजगार छैन, यो देशमा चाहिँ भ्रष्टाचार छ, यो देशमा अनियमितता छ, यसको कारणले चाहिँ नेपाली दाजुभाइ पनि खाडी देशमा विदेशिन चाहिँ बाध्य भएका छन्। अनि नेपाली चेलीहरू आफ्नै देशमा चाहिँ हिंसाको चपेटामा पर्नु भएको छ। महिला हिंसा भनेको यहाँ चाहिँ टोल टोलमा छ, गल्ली गल्ली छ, यहाँ त चाहिँ वेश्यावृत्ति भनेको चाहिँ गल्ली गल्ली छ, टोल टोलमा छ, घर घरमा छ, अनि चाहिँ जताततै छ भनेर चाहिँ त्यो खालको चाहिँ के अरे चाहिँ रियल यथार्थ चाहिँ देखाइदिनु भएको भएदेखि त्यो ठिक हुन्थ्यो नि त। कि वेश्यावृत्ति गर्नको लागि चाहिँ नेपाली चेलीहरू विदेशी नै पर्छ र यी छ नि त, गरी खाने मान्छेलाई पनि यी छ, वेश्यावृत्ति गर्न बाध्य बनाउनलाई पनि यी छ कि तपाईँको चाहिँ।
त्यो त्यो 62-63 पछाडिको यो हामी 78सम्म आइपुग्दाखेरि यो 14-15 वर्षको बिचको दौरानमा त धेरै छोरीहरू जन्मिसके कि धेरै छोरीहरू बालिक भइसके, उनीहरूको आज कस्तो छ दयनीय अवस्था, त्यो विषयमा चाहिँ उहाँ किन बोल्नुहुन्न कि?
हो त, त्यही
यो देशलाई खोक्रो बनाउने त यिनै नेताहरूले गर्दा, अनि यिनीहरूले खोक्रो बनाएको कारणले गर्दाखेरि उनीहरूलाई रोजगारी छैन, रोजगारी नभएको कारणले गर्दाखेरि हरेक किसिमका काम गर्न बाध्य छन्।
हो नि त, हो नि त। तपाईँको म कहाँ पनि जान्छु भनेदेखि हेर्नुहोस् न, त्यो अब म त्यो कलाकार पलको यो पी भन्ने कुरा डेन्जर हुँदो रहेछ। म यो पी नाम गरेका कलाकारको विषयमा बोल्दिनँ त भनेको होइन। तपाईँको पलको त्यो कलाकार पल भाइ छ नि त, कलाकार पल भाइले पनि त त्यो एउटा चाहिँ हाम्रो चाहिँ नाबालक अबोध बच्चा छ नि, त्यो अबोध बच्चा लाई चाहिँ शारीरिक सम्बन्ध गरे, बलात्कार गरे भनिन्छ एक खालेले। अर्को खाले चाहिँ यिनीहरूको चाहिँ प्रेम हो, यिनीहरूको चाहिँ मिलिजुली हो, अनि चाहिँ मिलेसम्म जे पनि हुने, नमिलेसम्म केही पनि नहुने भन्ने खालको बाहिर त्यो खालको चर्चा छ कि। म के भन्छु भनेदेखि हो, त्यही पनि ती पल शाहले चाहिँ जसलाई दुर्व्यवहार गरे भनेको छ, ती अबोध बच्चाले पलसँग चाहिँ शारीरिक सम्बन्ध राखे पनि, अवैध सम्बन्ध राखे पनि पल शाहले चाहिँ आश्वासन दिएर होइन, आश्वासन दिएर म तिमीलाई चाहिँ यो हिरोनी बनाउँछु, के अरे चाहिँ कलाकारको यो पार्ट दिन्छु, तिमीलाई बिहे गर्छु, तिमीलाई यो सहयोग गर्छु, त्यो भनेको पनि आश्वासन सहितको बलात्कार हो नि त।
बिहे गर्छु
त्यसलाई पनि आश्वासन सहितको बलात्कार भन्छन् के। भनेपछि आखिर त्यो पनि बलात्कार हो नि त। हो, ती बहिनी, ती अबोध बच्चा अनि त्यसपछि पल शाहको आश्वासनबाट चाहिँ किन ऊ चाहिँ घुमाउरो पाराले चाहिँ बलात्कृत भइन् भन्दाखेरि, सिधा सिधै बलात्कृत नभए पनि त ऊ घुमाउरो पाराले बलात्कृत भइन् नि त।
होइन त्यसलाई
तर उनले त एकछिन एकछिन, त्यो एकछिन एकछिन अलिकति जोड्छु, तर उनले किन चाहिँ ऊ आश्वासित बलात्कार भइन् भन्दाखेरि यो देशमा अवसर छैन, यो देशमा अवसर छैन, काहीँ केही अवसर पाइँदैन, पढे पनि यहाँ त्यो खालको चाहिँ जागिर पाइँदैन, राजनीति गरे पनि जसले सङ्घर्ष गरेको छ, जसले दुःख गरेको छ त्यसले चाहिँ अवसर पाउँदैन। अनि त्यसपछि यहाँ हरेक ठाउँमा चाहिँ पैसाको कुरा छ, पुँजीको कुरा छ, हरेक ठाउँमा नातावादको छ, कृपावादको कुरा छ, काहीँ पनि केही पनि अवसर पाइँदैन। अवसर नपाइसकेपछि ती अबोध बच्चालाई, बच्चीलाई सानैदेखि के परेको छ भने मैले अवसर पाउँदिनँ, यसले त अवसर दिन्छ भनेर चाहिँ उनको आश्वासनमा परेर उनी चाहिँ घुमाउरो पाराले बलात्कृत भएकी हुन् नि त। मैले एउटा इक्जाम्पल दिएको के भनिसकेपछि यो हाम्रो देशभित्रै यस्तो छ, देशभित्रै यस्तो छ, किन बाहिरको कुरा गर्ने भनेपछि प्रकाश सपुत नामका कपुतले चाहिँ देशभित्रको घटनाक्रमलाई यसरी देखाइदिएको भएदेखि उनी कति सुनमा सुगन्ध हिरो हुन्थे के। तर
ओके, यो छ नि चुनावको मुखमा छौँ हामी, स्थानीय चुनावको ठ्याक्कै होइन, अब केही समयपछि स्थानीय चुनाव छ, त्यस पछाडि सङ्घीय चुनाव छ। चुनावको मुखमै चाहिँ यो हिसाबले प्रकाश सपुतले गीत निकाल्नु होइन, अलिकति अगाडि निकालेको भए पनि हुन्थ्यो, महाधिवेशनतिर निकालेको भए पनि हुन्थ्यो, त्योभन्दा अगाडि निकालेको भए पनि हुन्थ्यो, देशमा यति धेरै किचलो थियो होइन। अहिले ठ्याक्कै यो गीत बाहिर बजारमा ल्याउनु चाहिँ सुनियोजित जस्तो लाग्छ यहाँलाई?
तपाईँको सुनियोजित मात्रै होइन, 100 ओभर सुनियोजित। मैले तपाईँको अस्तिको अन्तर्वार्तामा पनि मैले के भनेको थिएँ भनेदेखि एकतिरबाट बाहिर बसेर चाहिँ एमसिसीको विरुद्धमा आन्दोलन गर्ने माओवादीहरूलाई म बाहेकका है, म बाहेकका, म प्रश्न पार्छु, म बाहेकका त्यसपछि माओवादीहरूलाई एमसिसी के अरे चाहिँ आन्दोलन तुहाउनको लागि त्यो खालको चाहिँ कमिसन खुवाएर आन्दोलन तुहाइदिए एक थरी माओवादीलाई किनेर, र अर्को थरी माओवादी चुनावमा जाँदैछ, अर्को थरी माओवादीलाई कसरी सिद्ध्याउने भन्दाखेरि यस्तै खालका कार्ड फालिदिने के बजारमा। यस्तै खालका कार्ड फालिदिइसकेपछि त तपाईँको अब जस्तो कि म अहिले यहाँ तपाईँको स्टुडियोमा आएँ नि, यो टाइम भनेको मैले देशभक्ति आन्दोलनमा खर्चिने टाइम हो नि त। यो टाइम भनेको त मेरो त क्रिएटिभ अरुण चाहिँ राष्ट्रियता जनतन्त्रको विषयमा चाहिँ खर्चिने टाइम हो नि त। तर यहाँ तपाईँको यही विषयमा चाहिँ कुरा गर्न आउनु भनेको त मेरो आजको दिन त मेरो टाइम वेस्ट हुने हो नि त। अनि हामी जस्ता जुझारु माइन्डलाई, हामी जस्ता चाहिँ एउटा चाहिँ जुझारु देशभक्त सिपाहीलाई यस्ता कुरामा अल्झाइदिने, अनि त्यसपछि जो चुनावमा गएको माओवादी छ नि उसलाई चाहिँ यस्ता खालको कार्ड फ्यालेर अनि त्यसपछि ओहो माओवादीको त यस्तो पो रहेछ भनेर त्यो खालको कार्ड फ्यालेर अनि त्यसपछि जनताको बिचमा चाहिँ भोट नदिउन्, यसलाई चाहिँ चुनाव हारोस् भन्ने खालको कन्डिसन पैदा गरिदिने। यो त के भनेदेखि भित्रको माओवादीलाई पनि सिद्ध्याउने, बाहिरको माओवादीलाई पनि सिद्ध्याउने, यो सरासर चाहिँ यो अमेरिकी साम्राज्यवादी खेल हो नै भन्छु म।
एमसिसीमा चाहिँ त्यो अर्थ थापेको भएर व्याख्यात्मक घोषणाको उपहार।
हो, एकदम एकदम यो एकदमै चाहिँ तपाईँको चाहिँ कमरेड प्रचण्डले चाहिँ माओवादी खेमाले म प्रचण्डको मात्रै नाम लिने कि सभामुखले त लास्टसम्म अडान लिनुभएको थियो नि त, जे हो त्यही भन्नुपर्छ कि खालि माओवादी हो भने बित्तिकै लखटेको लखटै, घोच्या घोचै, पछारेको पछारे होइन कि सभामुखले लास्टसम्म अडान लिनुभएको थियो। एमसिसी विरुद्धमा बोल्दा बोल्दा लड्दा लड्दा मुखै यत्रो यत्रो भएको थियो। तपाईँको चाहिँ देव गुरुङ लागेको लागै लागेको लागै गर्नुहुन्थ्यो, लीलामणि पोखरेल त कति लाग्नुभयो कति लाग्नुभयो, त्यसरी लागे लागे माओवादी खेमा त आखिरी लाग्यो त। अनि त्यसपछि त्यहाँभित्रका कार्यकर्ताहरू पनि लाग्यो त, हामी त लाग्नु स्वाभाविकै हो, हामी सत्तामा थिएनौँ, संसदमा थिएनौँ, हामी त लाग्नु स्वाभाविकै हो। ती भएका चाहिँ कार्यकर्ताहरू पनि लागे त भनिसकेपछि लास्टमा आएर चाहिँ हैरान के तपाईँको चाहिँ सभामुखलाई चाहिँ ए महाअभियोग लाउँछु त तस्कर होस् डाका होस् भनेर अर्को थरीले पेलाइ पेलाइ गर्छ, प्रचण्डलाई त आतङ्ककारी घोषणा गर्छु, हेगमा झुन्ड्याउँछु, म जेल चलान गर्छु भन्छ, अर्को खालको दबाब दिन्छ। अनि हामी आन्दोलनकारी फेरि चाहिँ ठोक्ने फेरि उहाँहरूलाई नै हो कि खबरदार, त्यहाँ चाहिँ माओवादी भएर चाहिँ तपाईँहरू जानुभएको छ, तपाईँहरू राष्ट्र स्वाधीनताको मुद्दा छोड्नु होला, एमसिसी पारित गर्नु होला, हामी छोड्दैनौँ नि खबरदार भनेर फेरि हामीले सडकमा यहाँ के के गर्छौँ। उहाँहरूलाई फेरि कस्तो छ भने अनि त्यसपछि ओहो संसदमा जानुहुन्छ, ओहो हामीलाई जेल लान्छ कि आतङ्ककारी घोषणा गर्छ कि भन्नुहुन्छ, त्यहाँ फेरि बाहिर हामीलाई हेर्नुहुन्छ, ओहो यिनीहरूले ठोक्छन् कि यिनीहरूले मार्छन् कि कराकरै गर्छन् त, सडकमा त लागे लागे गर्छन् त भनेर माओवादीहरू बिलखबन्दमा परेर ल ठिक छ के गर्ने त भनेर चाहिँ व्याख्यात्मक घोषणा चाहिँ ल्याउनु भयो कि उहाँहरूले प्रस्ताव गर्नुभयो।
ठिक छ,
त्यसैको उपहार हो यो के
त्यसैकै उपहार हो यो होइन। अब एमाले पनि एमसिसीमा खासै साथ दिएन होइन। एमाले चाहिँ यति बेला यो गीतलाई व्यापक प्रचार गरिरहेका छन् होइन। पीरले चाहिँ माओवादीलाई पिरोल्यो, एउटा अब गीतले सिङ्गो जनयुद्धलाई गिजल्यो भनेर उनीहरूले चाहिँ यसलाई सेयर गरिरहेका छन् होइन। तर समस्या कहाँ हो भने बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने समस्या हो होइन।
हो, एकदम हो, एकदम हो।
अब अर्को प्रहार चाहिँ एमाले तर्फै हुन्छ कि भन्ने मलाई लाग्छ क्या, तपाईँलाई के लाग्छ? यो त कम्युनिस्टहरू सिद्ध्याउनको लागि नै रचिएको षड्यन्त्र अन्तर्गतको यो गीत हो जस्तो लाग्यो।
यो तपाईँको हिजो कम्युनिस्टको स्लोगन विश्वभरका श्रमजीवी जनताहरू एक हौँ भन्ने थियो होइन। अब अहिले विश्वका कम्युनिस्टहरू सिद्ध्याउन साम्राज्यवादी शक्तिहरू एक हौँ भनेर लागिरहेको छ। यो पहिलो प्रहार माओवादीलाई हो, दोस्रो प्रहार एमालेलाई पक्कै जान्छ कि। अनि एमाले भित्रका पनि जो असल सच्चा दलाल छ नि, सच्चा सच्चा उसको दलाल छ नि, उसको चाहिँ चाकरीबाज छ नि, उसको पाल्तु नोकर के पाल्तु कुकुर हो, त्यसलाई चाहिँ साम्राज्य अमेरिका साम्राज्यवादले छुँदैन। नत्र भनेदेखि एमाले भित्रका सच्चा कम्युनिस्टलाई पनि जो चाहिँ सच्चा कम्युनिस्ट हो है भन्ने छ नि, यो माओवादीलाई पहिलो नम्बरमा छोयो, दोस्रो नम्बरमा छुने भनेको त्यहाँभित्र पनि छुने हो, छुन्छ छुन्छ नि।
ओके, अब नेकपा माओवादी केन्द्रका भातृ सङ्गठनहरूले चाहिँ 24 घन्टा दिएर यो गीत निकाल्नको लागि अल्टिमेटमै दिएका छन् होइन, 24 घन्टा अल्टिमेटम दिएका छन्। भावना विद्रोहीको चाहिँ माग के हो, के भन्नुहुन्छ?
म के भन्छु भनेदेखि तपाईँको यहाँ कतिपयले चाहिँ यसलाई संशोधन परिमार्जित पनि भनेको मैले सुनेको छु होइन। यसलाई संशोधन परिमार्जित होइन, यो भिडियो खारेज गर्नुपर्छ। तपाईँले यो भिडियो खारेज नगरी सुखै छैन, तपाईँले सुखै पाउनु भएन। र तपाईँले चाहिँ यसरी नै चाहिँ फोन स्विच अफ गरी गरी भागी भागी लुकी लुकी हिँड्नुभयो भनेदेखि एक दिन त तपाईँ त चाहिँ नेपाली महिलाहरूको चाहिँ जनयुद्धकालीन महिलाहरूको अथवा चाहिँ जनयुद्ध गरेका चाहिँ अहिले त चाहिँ के भन्ने चाहिँ के अरे चाहिँ जनयुद्ध लडेका नागरिकलाई मात्रै माओवादी भन्ने त हिजो चाहिँ हामीलाई चाहिँ पानी खुवाएर बचाउने, हिजो हामीलाई चाहिँ एक रात भए पनि सुत्न दिएर बचाउने, एक मुठी भए पनि चाहिँ मकै खान दिएर बचाउने चाहिँ आम जनता छैनन्। ती जनताले पनि थाहा पायो भने, ती जनताले पनि प्रकाश सपुत नामको कपुतलाई भेट्यो भनेदेखि तिनले पनि तिमीलाई बाँकी राख्ने छैनन्। तसर्थ प्रकाशजी तपाईँ मोबाइल स्विच अफ गरेर तपाईँ हामीबाट लुकेर छिपेर तपाईँ चाहिँ भूमिगत भएर नबस्नुहोस्। तपाईँले खुरुक्क लाएर चाहिँ आफ्नो गल्ती स्वीकारेर आत्मआलोचित भएर आत्मसमर्पण भएर माफी मागेर आम नेपाली माझमा चाहिँ माफी मागेर यो चाहिँ हामी एउटा चाहिँ जनयुद्धकालीन योद्धा नेता कार्यकर्ताको माझमा मात्रै होइन कि आम नेपाली माझमा, किनकि आम नेपाली माझमा चाहिँ जोडिएको कुरा हो नि त। जनयुद्ध भनेको त चाहिँ एउटा चाहिँ आम नेपाली जनताको चाहिँ सहभागितामा भएको जनयुद्ध हो नि त। यो त हाम्रो मात्रै सरकार होइन नि त, आम नेपाली जनताको सरकार हो नि त। त्यो भएर आम नेपाली जनताको माझमा माफी माग्ने अनि यो भिडियो खारेज गर्ने हो। त्यसपछि भिडियो खारेज गरेर आम नेपाली माझमा चाहिँ माफी मागिसकेपछि ठिक छ, तपाईँ अर्को भिडियो बनाउनुहोस्, त्यसको लागि हामी पर्याप्त सहयोग गर्छौँ। मैले अघि पनि भने त्यसको लागि हामी पर्याप्त सहयोग गर्छौँ। तपाईँलाई जीवकोपार्जन गर्नैको लागि, तपाईँलाई बाँच्नैको लागि, तपाईँलाई भुँडी भर्नैको लागि खाँचो भएको हो भनेदेखि हामी तपाईँको जीविकोपार्जन गर्न लागि, तपाईँलाई बचाउनको लागि, तपाईँलाई पाल्नको लागि सडकमा हामी कचौरा लिएर बस्छौँ, भिख माग्न तयार छौँ हामी।
हस् भावनाजी, धन्यवाद दिन्छ यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
हवस्, यहाँहरूलाई पनि सहयोगको लागि धन्यवाद।